अलि पछाडि।
एकदम हल्ला बढी भयो कि तपाईँहरूले। यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आज हाम्रो कार्यक्रम लामो नभएको हुनाले, जन्मोत्सव एउटा रमाइलो कार्यक्रम भएको हुनाले, हाम्रो सानो कार्यक्रम रहेको हुनाले यो जन्मोत्सवमा शुभकामना मन्तव्य राखिदिनु हुनलाई क्षेत्र नम्बर 1 का अध्यक्ष आदरणीय बलराम खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बलराम दाई यहीँ आएर बोल्नु है।
होइन, अलि पछाडि सरौँ न।
साथीहरू,
पछाडि सरौँ न सबैजना।
आजको यस पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 76औं जन्मोत्सव हामी आज हर्षोल्लासका साथ मनाउन गइरहेका छौँ। धन्यवाद मलाई बोल्न दिनुभएकोमा आज यस कार्यक्रमका सञ्चालक तथा राष्ट्रिय प्रजातन्त्र पार्टी रत्ननगर नगर समितिका प्रवक्ता सन्तोष लामाज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय वयोवृद्ध बुवा दलबहादुर कार्कीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश समितिका सहसचिव माधव भट्टराईज्यू, जिल्लाका अध्यक्ष रुद्र ढकालज्यू, जिल्लाका सदस्य तथा वाणिज्य विभागका सदस्य केन्द्रीय सदस्य हरि अधिकारीज्यू, जिल्ला सदस्य गणेश रायमाझीज्यू लगायत सम्पूर्ण साथीहरू, आज 62-63को जनआन्दोलनले पाखा लगाएको, बलात् र हठात पाखा लगाएको पूर्व राजा भनौँ कि राष्ट्र निर्माता श्रीपाद पृथ्वीनारायण शाहका राष्ट्र निर्माणका सन्तति भनौँ ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 76औं जन्मोत्सव मनाउन गइरहेका छौँ। सरकारको चुनावमा दीर्घायु र अष्ट चिरञ्जीवीको आशीर्वाद रहोस् भन्ने कामना गर्दछु। छोटो कार्यक्रम भएको हुनाले हामी सिर्फ शुभकामना मात्रै मन्तव्य व्यक्त गर्न गइरहेका छौँ। देशको अहिलेको परिस्थिति हेर्दा राजतन्त्रको अवस्था र राजालाई पाखा लागेको अवस्थामा देश कुन अवस्थामा पुग्यो आज सामान्यभन्दा सामान्य मान्छेले पनि बुझिसकेको छ। राजाको जन्मोत्सव यस मानेमा पनि महत्त्वपूर्ण भयो कि आज राजाको अभावमा यो मुलुकले अनेकौं अनेक खालका चाहिँ पीडाहरू भोगिरहेको छ। प्रत्यक्ष जनजीवनमा असर पर्ने कुरो हामीले भनेको होइन। अर्थशास्त्रीहरूको अर्थसूचक अनुसार देश लगभग लगभग श्रीलङ्काको अवस्थामा गइसकेको छ। देशमा भएका कल कारखाना बन्द भएका छन्, नयाँ उद्योग धन्दा खुलेको छैन, सम्पूर्ण नेपाली युवा खाडीमा बसेका छन्। अब यसको दोषी को हो? दोषी मात्रै नभएर यो समस्याको निदान के हो भनेर हामीले सोध्ने र सोच्ने बेला भइसकेको छ। यसै उसले राष्ट्रिय प्रजातन्त्र पार्टी यी तमाम खालको समस्याको जड र यी तमाम खालका समस्या देशमा उत्पन्न भएको राजतन्त्रको अभावमा पनि हो भन्ने कुरोमा ठहर गरेको छ र हामी यसलाई जोरदार रूपमा अगाडि बढाउँछौँ, उठाउँछौँ। र यसै गरी यो सङ्घीय संरचनाले 7 प्रदेशको चाहिँ खर्च धान्न नसक्ने अवस्थाले देश टाट पल्टिसकेको अवस्था छ र अब सारा समस्याको निदान राष्ट्रिय एकताको प्रतीकको रूपमा नेपाली काङ्ग्रेस, एमाले र माओवादीका साथीहरूले समेत मुखले भन्न नसके पनि राजतन्त्र बाहेक उहाँहरूको नि हित छैन। राजतन्त्रको उपस्थिति बाहेक ठुला भनेको दलको हित छैन। प्रश्नहरू उठिसकेका छन्। अब श्रीलङ्कामा जस्तै नेताको बारेमा घृणा फैलाउने अवस्था आयो भने ठुलो देश दुर्घटनामा र द्वन्द्वमा फस्छ। म धेरै बोल्न चाहन्न। मारुति सरकारको 76औं जन्मोत्सवको शुभकामना साथै अब राष्ट्रताको स्थापनाका साथसाथै यो देशलाई चाहिँ नि फेरि पुनरुत्थान र पुनर्जीवित गर्ने शक्ति हामी सबै नेपालीमा सबै दलमा मिलोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय नरेश, जय राष्ट्रवाद।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
ल म अलिकति नारा लगाउँछु। आज हामीलाई पूर्व पश्चिम महेन्द्र राजमार्गमा अहिले दलहरूले जेसुकै नाम राखेको भए पनि पूर्व पश्चिम महेन्द्र राजमार्गमा उभिएर महेन्द्रका सुपुत्र हाम्रा श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 65औं शुभ जन्मोत्सव मनाउन, 76औं जन्मोत्सव मनाउन पाउँदा हामी गौरवान्वित भएका छौँ र आजको कार्यक्रमलाई अलि छोटकरीमा सिद्धाउनु पर्ने जस्तो भएको हुनाले मैले अलिकति केही नाराहरू लगाउँछु। मैले हाम्रो राजा हाम्रो देश भन्छु, हजुरहरूले प्राणभन्दा प्यारो छ भन्नुहोला। श्रीपाद ज्ञानेन्द्र भन्छु, हजुरहरूले चिरायु रहन् भनिदिनु होला। हिन्दू राज्य भन्छु, कायम गर भनिदिनु होला। राज संस्था भन्छु, स्थापना गर भनिदिनु होला। सङ्घीयता भन्छु, खारेज गर भनिदिनु होला। राप्रपा भन्छु, जिन्दाबाद भनिदिनु होला। श्रीपाद ज्ञानेन्द्र, श्रीपाद ज्ञानेन्द्र, श्रीपाद ज्ञानेन्द्र, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हिन्दू राज्य, हिन्दू राज्य, हिन्दू राज्य, राज संस्था, राज संस्था, सङ्घीयता, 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 राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी।
धन्यवाद। शुभकामना मन्तव्य राखेर जानुभएका आदरणीय व्यक्तित्व युवाहरूको विज्ञप्ति आदरणीय नेता क्षेत्र नम्बर 1 का बलराम खनालज्यू र नारामा लाई सपोर्ट गरिदिनु हुने हाम्रा वाणिज्य केन्द्रीय सदस्य र विधान संयोजक हरि अधिकारीज्यू र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु जिल्ला उपाध्यक्ष पिताम्बर आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला सदस्य गणेश जङ राईमाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। म कार्यक्रमलाई ढिलो नगरिकन आजको हाम्रो मुख्य कार्यक्रम आज शुभारोहण आदान प्रदान कार्यक्रम र हामी
यता छौँ, यता छौँ, खै।
महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेवको आज जन्म उत्सवमा हामी सहभागी भएका छौँ र आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अग्रज व्यक्तित्व र अग्रज हाम्रो अभिभावक राष्ट्रिय प्रजातन्त्र पार्टीको हामीलाई डोराउँदै हामीलाई यो बाटोसम्म देखाउनु हुने आदरणीय व्यक्तित्व दलबहादुरज्यूलाई यो केक काटेर कार्यक्रम शुभारम्भ गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सहयोग गर्नुलाई आदरणीय दिदी
च्यान्टिङ गर्न पायो भने हाम्रो संस्कृति र संस्कार त जोगाउनु पर्यो नि त। संस्कृति र संस्कार चाहिँ
टाउकोमा लाग्ला।
सुन्नु न, मैले के एउटा हाम्रो संस्कृति र संस्कार जोगाउनको लागि चाहिँ च्यान्टिङ गर्न पायो हुन्थ्यो।
ल सुन्नु एकैछिन है। त्यस्तै गरी होइन, तपाईँको नाम के अरे?
सृष्टि
सृष्टि पाण्डेज्यूलाई पनि केक सँगसँगै उहाँले श्लोक होइन
महामृत्युञ्जय मन्त्र स्वस्ति वाचन त हाम्रो
महामृत्युञ्जय मन्त्र वाचन गरिदिनु हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैलाई। हामी चाहिँ राजा भन्ने बित्तिकै हाम्रो संस्कार संस्कृति हिन्दू राज्य भनेर चिन्छौँ सबैले। त्यही भएर हाम्रो संस्कारलाई पनि हामीले जोगाइराख्नको लागि वेदसँग रिलेटेड कुरा पनि गर्नुपर्छ भनेर मैले चाहिँ उहाँको लागि महामृत्युञ्जय मन्त्र र राज संस्था पुनर्स्थापनाको लागि र दीर्घायुको लागि महामृत्युञ्जय मन्त्र भन्न गइरहेको छु। है। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मोक्षमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मोक्ष अमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृतात्। शान्ति शान्ति शान्तिः। जय राष्ट्रवाद, जय नेपाल।
नारा भन्नु त ल, कार्यक्रम सुरु गरौँ ल। अध्यक्ष खै त हाम्रो अध्यक्ष
अध्यक्ष जिल्ला अध्यक्ष खै ओ माधव दाई खै।
Happy birthday.
बुवाले ऊ दाइले खुवाइदिनु।
त्यस्तै गरी केक काट्नको लागि सहयोग गरिदिनु हुने बुवा एकदम अग्रज व्यक्तित्व अङ्कल एकछिन है,
बहिनी बहिनी लाउँदा तपाईँहरूले
धन्यवाद। एकैछिन अङ्कल, बिचमा केक नकाट्नु अङ्कल।
यो चलिरहन्छ, यता कार्यक्रम गरौँ।
दलबहादुर कार्की बुवालाई धन्यवाद दिन चाहन्छु र बुवाहरूको साथ सहयोग र बुवाहरूको मायाले गर्दा आजको पार्टी यो समय स्थानमा पुगेको छ। त्यस्तै गरी यस कार्यक्रमलाई समापन गरिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर अध्यक्ष गोविन्द अधिकारीज्यूलाई पनि अनुरोध गर्दै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 76औं जन्मदिवसको उपलक्ष्यमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीमा आस्था राख्ने हाम्रा साथीहरू, वास्तवमा नेपालमा अहिले भनिरहेको छ ठुला दलले हाम्रो राजा पूर्व राजा रे।
एउटा सकिन्न त, अर्को चक्कु ल्याउनु पऱ्यो कि
ए बाबा, कसले भन्छ उसलाई पूर्व राजा? यदि त्यसले सक्छ भने माओवादीले पूर्व आतङ्ककारी भन्नुहोस् न त, हामी मान्छौँ। हाम्रो राजा जुन नेपालमै जीवितै छ, हामी चाहिँ हुनुहुन्छ, हाम्रो देशमा हुनुहुन्छ, उहाँलाई पूर्व राजा जो हामी कुनै पनि हालतमा मान्दैनौँ।
केक दिने र यता केक
राजा is always राजा। संविधान सभाको सभासदलाई चाहिँ पूर्व सभासद नहुने, संसद नहुने, राजा कसरी पूर्व हुन्छ?
दिनु त अङ्कल एउटा केक यसमा एड गरिदिनु,
अलिकति यिनीहरूको चाहिँ अलिकति चेतना छैन भने आओस्, हामी चाहिँ बहस गर्न हामी तयार छौँ।
एउटा एड गरिदिनु त अरे,
राष्ट्रिय प्रजातन्त्र पार्टी रत्ननगर बहस गर्न जहिले पनि तयार छ, अरू पार्टीहरू छ। र हामी अहिले राजा नहुँदा, राजाको चाहिँ अधिकार नहुँदा हामी टुरो भइरहेका छौँ। हाम्रो देश टुरो भइरहेको छ, हाम्रो देश खोक्रो भइरहेको छ। सबैले बुझ्न पर्ने आवश्यक छ। र
यो पत्रकारहरूलाई
यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण पत्रकार बन्धु, हाम्रा सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णलाई यसबारेमा अलिकति हामीले सानो अवस्थामा
कम भयो अलिक पत्रकारलाई कम भयो।
यो यसले गर्दाखेरि हाल्नै मिलेन नि।
भए पनि यहाँबाट अगाडि बढाएर यो भनाइलाई प्रचार गरिदिनु भएमा हामी आभार व्यक्त गर्छौँ। हामीले गर्नुभएको छ, हामीलाई धेरै सहयोग गर्नुहुन्छ, त्यसको लागि धन्यवाद दिँदै आजको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद। जय राष्ट्रवाद।
यो गर्ने टेबल, यो सल्लोको टेबल जाने भयो। ए लौ न, उता उठाइदिनु त, उठाइदिनु त, उता उठाइदिनु। टेबल जल्यो के?
क्यान्डल निकाल्नु है।
यो उता साइडमा राखिदिनु।
राखिदिन्छु ल।